2 दशक अघिसम्म उच्च शिक्षा अध्ययनका लागि पहाडका विद्यार्थी तराई मधेसका जिल्ला धाउने गरेका थिए। यहाँका शिक्षक अध्यापनका लागि पहाड र हिमालका जिल्लासम्म पुग्थे। तर 77 मध्ये 61 जिल्ला पूर्ण साक्षर घोषणा भइसक्दा पनि मधेस प्रदेशका 136 पालिकामध्ये अहिलेसम्म कुनै पूर्ण साक्षर घोषणा हुन सकेका छैनन्। प्रदेश सरकारले आगामी आर्थिक वर्ष प्रदेशलाई पूर्ण साक्षर बनाउने घोषणा गरेको छ। यसका लागि पर्याप्त बजेट चाहिन्छ। तर शिक्षासँगै संस्कृति पनि जोडिएको मन्त्रालयको बजेट भने 2 अर्ब 90 करोड 51 लाख 76 हजार मात्र छुट्याइएको छ, जुन कुल बजेटको 6.61% मात्र हो। यसले प्रदेशको शिक्षामा आमूल परिवर्तन गर्न कठिन हुने देखिन्छ।
नमुना विद्यालय बनाउने तर 8वटा जिल्लाको लागि 5 करोड बजेट छुट्याइएको छ। त्यसकारण एकदमै हास्यास्पद हो र यो शिक्षामा यो सरकारले कुनै पनि काम गर्न सक्दैन। यो सरकारले त्यही गरेको जुन विगतको सरकारले जुन गरेको छ त्यस्तै यो सरकारको पनि योजना हो।
मुख्यमन्त्री स्वास्थ्य सुधार कार्यक्रम अन्तर्गत मधेसका हरेक पालिकामा मेडिकल उपकरण सहितको मोबाइल एम्बुलेन्स सञ्चालनमा ल्याउने योजना छ। तर कोभिडको समयमा अर्बौं रुपियाँमा खरिद गरिएका स्वास्थ्य उपकरण जनशक्तिको अभावमा प्रयोगविहीन छन्। तर मधेस प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 5 अर्ब 21 करोड 65 लाख मात्र बजेट छुट्याएको छ। मधेसलाई कृषि प्रधान प्रदेशको रूपमा स्थापित गर्नका लागि चालु आर्थिक वर्षको तुलनामा 16 करोड 33 लाख 73 हजार मात्र बजेट बढाएर 2 अर्ब 79 करोड 19 लाख पुर्याएको छ।
मानवीय संसाधनको विकासको माध्यमद्वारा दिगो विकास सम्भव हुन्छ र रियल डेभलपमेन्टको बेस भनेको सोसल सेक्टरको डेभलपमेन्ट हो। तर दुर्भाग्य के हो, एउटा त हाम्रो प्रवृत्ति राजनीतिकर्मीहरू र नागरिकमा पनि यो हुन्छ कि कति सडक बनाइदियो त्यही विकास हो।
शिक्षा, स्वास्थ्य, कृषि र खानेपानी लगायत सामाजिक विकासभन्दा मधेस प्रदेश सरकारले भौतिक पूर्वाधार विकासमा जोड दिएको छ। कुल 43 अर्ब 89 करोड 21 लाख मध्ये 13 अर्ब 11 करोड 52 लाख रुपैयाँ सडक, पुल, भवन लगायतका संरचना निर्माणमा राखिएको छ।
विगतमा योजनाहरू बेच्ने, योजनाहरू जाने, उपभोक्ता समिति बनाउने जुन जति विकृतिहरू थियो त्यो विकृतिलाई तोड्नको लागि हामीले अहिले के भनेका छौँ कि 50 लाखभन्दा मुनिको योजनाहरू नइन्ट्री गरौँ। श्रावण 1 गतेदेखि भदौसम्म हाम्रो सबै एस्टिमेट डिजाइनहरू फाइनल भएर भदौको लास्ट विक अथवा आश्विनको फर्स्ट विकदेखि सबै टेन्डरहरू सुरु भइहाल्छ। त्यतातिर हामीले फोकस गरिरहेछौँ।
त्यसो त मधेस प्रदेशमा बजेट खर्च निराशाजनक छ। चालु आर्थिक वर्षको 11 महिना बितिसके पनि मधेस प्रदेशको कुल 44 अर्ब 11 करोड 46 लाख 32 हजार बजेटमध्ये 11 अर्ब 26 करोड 5 लाख 9 हजार मात्र खर्च भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।